त्यही त हो नि, खाइ खर्च यताउति गरियो।
हजुर
अब अलिअलि थियो, अब 2-3-4 लाख रुपियाँ ऋण, अब त्यो तिरिसक्यो भनौँ न। अन्डाले अलिकति पुऱ्याउनु सकेको छैन कि, लिने मान्छे त्यत्तिकै आएको हुन्छ।
हजुर। माग। हजुर हजुर
अब छ भन्नु कि छैन भन्नु, अनि जे जति हुन्छ, एक क्रेट हुन्छ कि 1.5 क्रेट हुन्छ कि त्यति मात्रै दिई पठाउने गरिरहेको छ। गाह्रो त्यति साह्रो छैन, बिहान बेलुका दाना हालिदियो, आफ्नो के पेसा छ त्यो पेसामा जाँदा पनि भयो।
हजुर।
अब होइन म यसैमा लागि पर्छु भनेर अब 1500 हाल्न सक्यो भने चाहिँ झन् राम्रो भइगयो नि। बरु 50वटा लगायो भने बरु 5-7वटा फ्री नै दिई पठाउँला नि, के छ र त्यसमा त।
ए हजुर
मऱ्यो भने त्यही 5-7वटा त मर्ने हो नि।
हजुर
तर भ्याक्सिन स्याक्सिन ऊ हानिसकेको भएर हतपत मर्दैन भनौँ न यो। अब यस्तो हो, यसलाई रोग पनि नलाग्ने त्यति साह्रो, अनि यो रोग नलाग्ने भएको भएर चाहिँ यो नि पालौँ न त भन्ने हिसाबमा गएको हो खासमा यो।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित यो कुन ठाउँ हजुर?
3 नम्बर हो, पौडेल गाउँ।
3 नम्बर 3 नम्बर पौडेल गाउँमा विगत केही समय अगाडिदेखि कुखुरा पालन गर्दै आउनुभएको, बाख्रा पालन गर्दै आउनुभएको हाम्रो दाइसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन गाउँबाट, कुन ठाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, कुन जिल्लाबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनका लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। दाइ यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, मेरो नाम गोपाल खड्का, घर हाम्रो सिन्धुपाल्चोक पिपलडाँडा, हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3।
हजुरको परिचय दाइ? हजुर हजुर भन्नुहोस् न। हजुर, यो कुखुरा पालन गर्ने सोच विचार आइडिया हजुरलाई कहाँदेखि आयो हजुर?
होइन यस्तो हो, अब साथीहरूले पालिरह भएको भएर लु न त है हामी पनि पालौँ 2-4वटा भन्दा भन्दा अब अहिले लागिसक्यो, 200-400मै पुगिसक्यो।
हजुर हजुर। योभन्दा अगाडि के गरिरहनु भएको थियो?
बाख्रा पालन।
बाख्रा पालन।
हजुर।
बाख्राबाट यो कुखुरा पाल्ने सोच भनेपछि दुई चारवटा पाल्दाखेरि त्यसरी आयो है?
अनि होइन बाख्रा पाल्दा पाल्दै तपाईँको अब अलिअलि दाना भएको कुखुराले पनि खान्छ, बाख्राले पनि भइहाल्छ भनेर बाख्रा प्लस कुखुरा हालिरह हो।
हजुर हजुर। यो कुन खालको कुखुरा हाल्नु भएको छ हजुर?
यो हाम्रो सोनाली हो।
सोनाली।
हजुर।
अनि अरू अरू बजारमा अरू अरू कुखुरा पनि थिए, तर यो सोनालीकै हाल्नुको कारण चाहिँ के हो त?
अब यस्तो हो, यसलाई रोग पनि नलाग्ने त्यति साह्रो, अनि यो रोग नलाग्ने भएको भएर चाहिँ यो नि पालौँ न त भन्ने हिसाबमा गएको हो खासमा यो।
हजुर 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 हजुर
अब तपाईँको अरू जस्तै अब ब्रोइलर भन्छन्, अब गिरिराज भन्छन्, अब मान्छेले थोरै पैसाले अब जस्तै 1500 2000मा आउँछ नि त 4 किलो 5 किलो, अनि त्यसमा टेस्ट त्यति होइन।
हजुर
अब यसमा टेस्ट बढी छ कि तपाईँको अब हाम्रो गाउँघरको प्योर लोकल भन्छन् नि, हो त्यो हेरेपछि यो हेर्नै नपर्ने कि यसलाई पनि त्यस्तै भएको भएर हो खासमा।
हजुर हजुर हजुर। उस्तै छ है?
उस्तै छ।
हजुर
अब तपाईँलाई यसलाई रोग पनि नलाग्ने त्यति साह्रो, अब जो कोहीले पनि यसलाई पाल्न सक्ने के।
हजुर हजुर
अब यसलाई के गाह्रो त्यति साह्रो छैन, बिहान बेलुका दाना हालिदियो, आफ्नो के पेसा छ त्यो पेसामा जाँदा पनि भयो।
हजुर
अब होइन म यसैमा लागि पर्छु भनेर अब 1500 हाल्न सक्यो भने चाहिँ झन् राम्रो भइगयो नि।
हजुर हजुर।
त्यही हो।
कति लट बेच्नु भयो अहिलेसम्म?
मैले बेच्न त तपाईँको बेचिसकेँ, तिन लट चान्चुन बेचिएको छ।
3 लट बेच्नु भएको छ। हजुर। आम्दानी कतिको हुँदो रहेछ हजुर?
अब यसमा त अब त्यही त हो नि, खाइ खर्च यताउति गरियो।
हजुर।
अब अलिअलि थियो, अब 2-3-4 लाख रुपियाँ ऋण, अब त्यो तिरिसक्यो भनौँ न,
4 लाख रिन तिरिसक्यो यही कुखुराबाटै?
तिरिसक्यो त्यो त यही कुखुराबाट। अब कुखुरा मात्र होइन बाख्राबाट पनि भनौँ न, एउटा मात्रै यतातिर मात्रै होइन, हामी दुईतिरबाट गर्दाखेरि।
बाख्रा पनि? हजुर, दुईतिरबाट गर्दा। हजुर। एक लटमा हजुरले कति जति बेच्नु भएको थियो हजुर यो?
मैले एक लटमा बेच्दाखेरि अस्ति हालसालै अब पारिपट्टि घर थियो मेरो, त्यो घरबाट बेचेर आउँदाखेरि 1 लाख त्यही 10-12 हजार चान्चुनी बेचियो।
हजुर। 1,10,12,000।
त्यतिखेर कति 1.95 थियो, त्यो 1.95 एकैचोटि दिएर अनि फेरि यता आएर यो हुर्काएको हो।
हजुर
यो उताको जति सबै बेचियो, उताको भनेको त्यो माउ जति चाहिँ उताकै हुन्थ्यो।
हजुर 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 हजुर
अब त्यो अब लगभग 1 वर्ष लाग्छ अब यो असार 19 गते।
हजुर
अनि यो त हालसालै ल्यायो नि यो 400 कुखुरा त प्रायः आफ्नै अन्डाबाट उत्पादन गरे हो यो चाहिँ नि।
हजुर हजुर। यो कुखुरा चल्लाहरू पनि बिक्री हुन्छ कि गर्नुहुन्छ कि के छ?
होइन चल्ला पनि गर्ने गरेको छ, तर म थोरै गर्दिनँ, 50वटा उँभो मात्रै हो।
हजुर। ए
किन भन्दा अब 2-4वटा 5-7वटा म गर्दिनँ।
हजुर
दिँदाखेरि अब मैले ल्याउँदाखेरि एकैचोटि ह्याचिङ मिसिनबाट हालेर ल्याएको हुन्छ होइन, अब आफ्नै त्यो कुखुराको।
हजुर
अनि त्यो दिँदाखेरि कि 50वटा दिँदाखेरि दानासाना पनि ल्याउन पुग्यो, अनि त्यहाँबाट अलिअलि अरू कुरा मिल्छ भन्ने हिसाबमा गरे हो त्यो त।
हजुर ए
अब तपाईँको 2-4वटा 5-7वटा लिने मान्छे त आउँछ, तर मैले त्यति चाहिँ दिएको छैन। भोलि 2-4वटा 5वटा लिएर जालान् रे, अब यहाँको जस्तै भएन उता गएर मरिदियो भनेदेखि ए फलानाबाट लयो यसरी मऱ्यो भन्यो भने त फेरि ऊ गाली खानु, त्यो गाली खानुभन्दा बरु नखाएकै राम्रो हो त्यो भनेर बरु 50वटा लग्यो भने बरु 5-7वटा फ्री नै दिई पठाउँला नि, के छ र त्यसमा त।
हजुर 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 ए हजुर
मऱ्यो भने त्यही 5-7वटा त मर्ने हो नि।
हजुर
तर भ्याक्सिन स्याक्सिन ऊ हानिसकेको भएर हत्तपत्त मर्दैन भनौँ न, यो त्यति साह्रो यो मर्ने चान्स अलिक कम छ यसमा।
हजुर
अब मैले ऊ त्यो सानोलाई हाल्दाखेरि कति 122वटा थियो, त्यो 3टा मरेको छ त्यसमा, बाँकी जस्ता तस्तै छ त्यो।
हजुर हजुर। जस्तै यो अहिले यो यसरी कुखुरा पालिरहँदाखेरि अन्डा पनि बेच्नुहुन्छ कि के छ हजुरको?
अन्डा पनि बेच्ने गरेको छ।
हजुर
अन्डा चाहिँ 600 रुपियाँ क्रेट बेच्ने गरेको छ।
हजुर
अब ऊ कुखुरा भने त त्यही त हो नि, अब तपाईँको बाहिर जस्तो तपाईँको ऊ हुँदैन, जस्तै त्यो 2500 ऊ हुँदैन, हाम्रो त होलसेलमा जान्छ कि तपाईँको, त्यही हो।
हजुर।
तपाईँको
अन्डा कस्तो कतिको दिँदो रहेछ हजुर यसले?
अन्डा अहिलेसम्मलाई ठिकै छ। अब त्यो कति मेरोमा हुँदाखेरि लगभग 4.5 हो कि 5 महिना चान्चुनबाट अन्डा सुरु भएको थियो दिनलाई, अहिलेसम्म दिनै रहेछ।
हजुर हजुर हजुर
अब हाम्रो रोशन सरले भनेअनुसारको अब 18 महिना भनेको थियो, अब 8 महिना चाहिँ बाँकी छ भनौँ न अन्डा दिनलाई।
हजुर हजुर हजुर
अब भर्खर त्यही 1 वर्ष चान्चुन हुन लाग्यो, अब 8 महिना अझै दिन्छ यसले।
दिन्छ है, 18 महिना दिन्छ भनेपछि।
18 महिना दिन्छ भने चाहिँ जे होस् हामीले पनि खाइहेरेको कुखुरा चाहिँ नि राम्रो लाग्यो कि यो पनि।
हजुर, राम्रो भन्नाले मिठो।
अब मिठो, अब अरू कुखुरा त्यति साह्रो ऊ हुँदैन नि त।
हजुर हजुर
अब यो भनेको सुप हालेर खानलाई लोकल बराबर राम्रो लाग्यो कि त्यसमा।
हजुर हजुर। यसको अन्डा पनि अलिकति फरक छ कि अरूभन्दा के छ हजुर स्वादमा?
होइन, अरूभन्दा त धेरै फरक छ यो।
हजुर
एकदमै सेतो न सेतो छ अन्डा।
हजुर
अब तपाईँको अहिले अन्डाले अलिकति पुऱ्याउनु सकेको छैन कि, लिने मान्छे त्यत्तिकै आएको हुन्छ।
हजुर। माग। हजुर हजुर
अब छ भन्नु कि छैन भन्नु, अनि जे जति हुन्छ 1 क्रेट हुन्छ कि 1.5 क्रेट हुन्छ कि त्यति मात्रै दिई पठाउने गराएको छ।
हजुर
अब जसलाई पनि बरु असारको अन्तिमतिर अथवा साउनतिर चाहिँ हुन्छ है, त्यतिखेर 4 क्रेट लैजाउँ 5 क्रेट लैजाउँ।
हजुर
अब हुर्की छैन, अब लगभग 1 महिना 2-3 महिना लगाइसकेका छन् कोही कोही यहाँ।
हजुर हजुर
अब छानेर उ गर्नुपर्छ, अब कोही पार्दै जान्छन् कोही बढ्दै जान्छन् गर्दै, त्यही त हो नि खासै त्यसमा चाहिँ।
हजुर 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 हजुर। भनेपछि हजुरलाई यो सोनाली पाल्दाखेरि कतिको खुसी हुनुहुन्छ, कति सन्तुष्टि हुनुहुन्छ?
अहिले म धेरै खुसी छु यसमा चाहिँ।
हजुर
यसमा चाहिँ नि दुःख मन छैन मेरो।
हजुर
अब किन भन्दा ठाउँ भइदिए भए मेरो सोच चाहिँ नि हजारै पाल्ने भन्ने सोच थियो।
हजुर
अब यहाँ अब ठाउँ अब तलतिर छ मेरो होइन, अब तलतिर अब त्यही त हो नि, अब कुखुरा भन्ने कुरो त अब मान्छेको सँगै राख्न पाए हुन्थ्यो भन्नेतिर लाग्यो कि।
हजुर
कुखुरा चाहिँ नि अब आफ्नै सँग साथमा राख्न पाए हुन्थ्यो भन्ने विचार गरेको थिएँ मैले।
हजुर
अब ठाउँ त छ तलतिर, अब तलतिर ठाउँ भए ठाउँमा बनाउँदाखेरि अब तपाईँको मान्छे पनि त्यहीँ एकजना बस्नै पर्छ।
हजुर हजुर
त्यो भएको भएर बरु जे जति हुन्छ यो माथि नै चाहिँ नि हालौँ न त, जे जति अट्छ यसमा, अब 500 600 जति अट्छ।
हजुर
अब यो हुर्किँदै गएपछि अनि थाहा हुन्छ अब यसमा कति सय कुखुरा अट्दो रहेछ भन्ने चाहिँ नि।
हजुर हजुर
अब यो ठाउँ हेरेर हुन्छ।
हजुर
अब यसको तपाईँको यो असारतिर अब यिनीहरूले के के को कोले अब खोल पार्छन्, को कोले के के गर्छन् होइन, अब कतिका बढ्छन्, अनि त्यो बढिसकेपछि ठाउँ पुगेन, स्पेस पुगेन भनेदेखि अनि त्यहाँबाट बढाउनुतिर लागेको छु।
हजुर ए हजुर
अब यसमा यो खोरमा भन्नुहुन्छ नि लगभग 400 त्यही 15-20वटा होला यो खोरमा चाहिँ नि।
हजुर
अब यसमा चाहिँ नि अब त्यही 117वटा छ यसमा चाहिँ नि, लगभग मोटामोटी गरेर 500 अलिक क्रस छ भनौँ न।
हजुर। 500 क्रस छ। हजुर। अब हजारै पाल्ने।
पाल्ने चाहिँ नि हजारै पाल्ने भन्ने विचार गरेको थियो, 550 चान्चुन छ होला यसमा कुखुरा।
हजुर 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 हजुर। भनेपछि फाइदै भएर त हजुरले त्यसरी गर्ने सोच गर्नुभयो होला नि होइन हजुर?
हजुर, यो फाइदै भएर चाहिँ गर्ने सोच गरेको हो यो।
हजुर
किन भन्दाखेरि मलाई अरू बाख्रा पनि छन् छन त होइन, अब बाख्राको चाहिँ नि यस्तो हुन्छ, अब एक लट बेच्दाखेरि झ्याप्पै बेच्नु हुँदैन नि त हाम्रो त।
हजुर हजुर हजुर
एउटा खसी बेच्यो अर्को बोका बेच्यो, त्यो पैसा कता जान्छ जान्छ कि।
हजुर
अब कुखुरा भने त एक मुष्ट बेचे हुन्छ नि त, ए यो पैसा चाहिँ भित्रिया रहेछ है भन्ने हुन्छ कि।
हजुर
अनि त्यो एक मुष्ट भित्रिया पैसा चाहिँ नि तपाईँको जसलाई तिर्नुपर्ने छ त्यसलाई तिरिसकेको हुन्छ क्या।
हजुर
अब खसी बोका 25,000 बेचौँ, 20,000 बेचौँ, त्यो पैसा चाहिँ यताउति हराइसकेको हुन्छ कि खसी बोकाको पैसा।
हजुर हजुर।
यो भने हराउँदैन, यो त एकैचोटि कि 1 लाखको बेचे हुन्छ कि 1.5 लाखको बेचे हुन्छ। त्यो भएको भएर यसमा चाहिँ नि पालौँ न भन्ने मात्रै एउटा ऊ हो।
ए हजुर। अब जस्तो यो हजुरले यसरी 3 लटको 4 लट कति भन्नुभयो?
3 लट बेचिएको छु।
3 लट बेचिसक्नुभयो। 3 लट बेचिसक्दाखेरि जस्तो अब हजुरलाई धेरै अनुभव भयो, अनुभव त धेरै भयो नि होइन 3 लटमा। अब अहिले वैदेशिक रोजगारीबाट फर्किने युवाहरू जति पनि अब यसरी कुखुरा पालन गर्छु भन्ने युवाहरूले यसरी कुखुरा पालन गरेर हजुरले जस्तै व्यावसायिक रूपमा कुखुरा पालन गरेर आत्मनिर्भर हुन सक्ने आम्दानी कतिको हुन सकेला हजुर?
सकिन्छ होइन। अब म त भन्छु पहिलो कुरो हाम्रा नेपाली दाजुभाइ त दिदीबहिनीहरूलाई कसैलाई पनि यो देश विदेश जाने कामै नहोस् भन्ने चाहन्छु कि।
हजुर हजुर
किनभने जे जस्तो छ आफ्नै देशमा बसोस्, आफ्नै देशमा गरोस्।
हजुर हजुर
अब यो कुखुरा पाल्नु अथवा कसैले अब अहिले त धेरैले आफ्नो आफ्नो तरिकाले पालिरहेको छन् नि, बाख्रा पाल्नेले बाख्रा पालिरहेको छन्, कुखुरा पाल्नेले कुखुरा पालिरहेको छन्।
हजुर
अहिले हुँदा हुँदा मान्छेले धेरै गरेका छन् नि गर्नु त। अनि यो विदेश जाने भनेको कुरो त्यति साह्रो मलाई ठिक लाग्दैन।
हजुर
अनि त्यो भएको भएर बरु जे जति हुन्छ आफ्नै देशमा गरौँ, आफ्नै देशमा बुढी बच्चा जो कोहीसँग आनन्दले बसौँ भन्ने चाहन्छु म चाहिँ नि।
हजुर
यो विदेश जाने सल्लाह म कसैलाई दिँदै दिन्न।
हजुर। अहिले यो कति क्षेत्रफलमा गरिरहनु भएको छ हजुरहरूले? कति छ यहाँ एरिया हजुर?
यो एरिया मेरो 2 रोपनी 5 आना छ।
त्यो पनि 5 हजार। हजुर
यो माथि डिलमा मात्रै हो, तलैसम्म छ यो।
हजुर
अब यो पारी चाहिँ नि हाम्रो कति 3 रोपनी थियो, अब पारी 3 रोपनी थियो।
हजुर
अब त्यसमा अलिकति समस्या त्यस्तै पऱ्यो बाटोघाटोको, अनि त्यो भएर बरु जाउँ न त बाटो एरियातिर भनेर बाटो यतातिर आएको।
हजुर हजुर। बाटो भएतिर आउनु। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो फार्ममा आएर हामीलाई यसरी भ्रमण गर्ने मौका दिनुभयो र यो सोनाली कुखुरा पालन सम्बन्धी धेरै निकै जानकारी दिनुभयो होइन। अहिले हेरिरहनु हुने दर्शकवृन्दहरूले होइन, हाम्रो कति कृषि गर्ने, कुखुरा पालन गर्छु, सोनाली पालन गर्छु भन्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै जानकारी पाउनुभयो। जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा हजुरको कुखुरा पालन, बाख्रा पालन लगायत सम्पूर्ण व्यवसाय राम्रो हुँदै जाओस् भन्ने हामी पूर्वाञ्चल टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
हजुर।